नमस्कार, यो कार्यक्रम हो कसले के भने र म हुँ शर्मिला उप्रेती। कार्यक्रम कसले के भनेमा हामी सार्वजनिक पदमा रहेका व्यक्तिहरूले विभिन्न विषयमा व्यक्त गरेका विचार र भनाइहरू प्रस्तुत गर्नेछौँ। सार्वजनिक चासोको विषयमा, समसामयिक विषयमा वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिहरूले औपचारिक रूपमा व्यक्त गरेको भनाइको चियोचर्चो गर्ने प्रयास हाम्रो रहनेछ। हाम्रा समाजका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, त्यसको केही अंश हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। कार्यक्रममा दिने अभिव्यक्ति प्रस्तुत हुने यो कार्यक्रम कसले के भनेको आजको श्रृङ्खला सुरु गरौँ। नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 1 का सांसद एवं नेकपा प्रदेश नम्बर 3 का सह इन्चार्ज हितबहादुर तामाङको भनाइबाट। स्वर्गीय पोस्टबहादुर बोगटीको स्मृतिमा केही समय अघि नुवाकोटको रानीपौवामा सम्पन्न भएको कृषि मेला प्रदर्शनीको बारेमा जानकारी दिनका लागि विदुरमा आयोजना गरिएको पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा सांसद एवं नेकपाका नेता हितबहादुर तामाङले दिएको मन्तव्यको केही अंश कार्यक्रमको पहिलो प्रस्तुतिमा।
अत्यन्तै महत्त्वका साथ आयोजना गरेका थियौँ। किन आयोजना गरेका थियौँ भने पोष्टबहादुर बोगटी आफैमा एकजना सामान्य किसान परिवारमा जन्मिनु भएको साधारण व्यक्ति हुनुहुन्थ्यो, तर उहाँको क्रियाशीलता, उहाँको लगनशीलता, उहाँको कार्यशैली, चिन्तन प्रवृत्ति र उहाँले मुलुकको राजनीतिक आन्दोलनमा विभिन्न चरणमा खेल्नुभएको भूमिकाको हिसाबले र उहाँले जुन खालको जिम्मेवारी पुरा गर्नुभयो, जुन खालको भूमिका निभाउनु भयो, त्यसको हिसाबले फेरि पोष्टबहादुर बोगटी चाहिँ मान्छे साधारण परिवारमा जन्मिनु भएको हुँदाहुँदै पनि उहाँ एकजना असाधारण खालको राजनेता हुनुहुन्थ्यो, जसको बारेमा हामीले यहाँ धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। र उहाँ एकजना चाहिँ अब राजनेता त हुनुहुन्थ्यो नै, यो मुलुकको एकपटक सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित तत्कालीन नेकपा माओवादी केन्द्रको महासचिव पनि हुनुभयो, उपाध्यक्ष पनि हुनुभयो र उहाँले पटक पटक गरी धेरैवटा मन्त्रालयको नेतृत्व पनि सम्हाल्नुभयो। त्यति मात्रै होइन कि उहाँले चाहिँ आफ्नो साङ्गठनिक जीवनमा किसान सङ्गठन जस्तो देशव्यापी रूपमा र आम जनसमुदायमा स्थापित अखिल नेपाल किसान सङ्घ 2006 को नेतृत्व पनि गर्नुभएको थियो। नेपाललाई हामी समृद्ध बनाउन हामी चाहन्छौँ भने मूल रूपमा नेपालको किसान के अरे कृषि क्षेत्रलाई हामीले बिर्सिन हुँदैन। जबसम्म हामीले कृषि क्षेत्रलाई विकास गर्न सक्दैनौँ, उठाउन सक्दैनौँ, त्यो बेलासम्म हामीले समृद्ध नेपालको कल्पना पनि गर्न सक्दैनौँ। र किसान क्षेत्र, कृषि क्षेत्रको चाहिँ विकास गर्ने भनेको अहिलेको विद्यमान अवस्थाको अन्त्य गरेर खास गरिकन परम्परागत र निर्वाहमुखी कृषि प्रणाली अहिले जुन नेपालमा चाहिँ अब कायम रहिरहेको छ यसको अन्त्य गर्ने र यसको अन्त्य गर्ने भनेको कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई यान्त्रिकीकरण गर्ने र नेपालको आम्दानीको मूल स्रोतको रूपमा हामीले कृषि क्षेत्रलाई उठाउने। हामीले त्यसरी चाहिँ अब सोच्न सक्यौँ भने मात्रै हाम्रो जस्तो भूपरिवेष्टित र कृषि प्रधान मुलुक समृद्ध हुन सक्छ भन्ने उहाँको आम धारणा थियो। त्यो हिसाबले पनि हामीले उहाँको नाममा कृषि मेला आयोजना गर्नुपर्छ भनेर विगतमै हामीले यो पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको साधारण सभाले त्यो 2076 सालको यो 76-77 को आर्थिक वर्ष सुरु नहुँदै चालु 76मै हामीले त्यो चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुपर्ने थियो। तर फेरि हामीले के भन्यौँ भने त्यो कार्यक्रम चाहिँ ककनीमा गर्ने र ककनीमा गर्दाखेरि पनि फेरि ककनी चाहिँ अलिक चिसोले पनि चाहिँ त्यहाँ मेलामा चाहिँ अब सहभागीहरूलाई प्रभावित पार्ने, हामी आयोजकहरूलाई प्रभावित पार्न सक्ने भएको कारणले गर्दाखेरि फागुनदेखि वैशाख महिनाभित्रमा गर्ने भनेर भनेका थियौँ।
उनी थिए नुवाकोट क्षेत्र नम्बर 1 का संघीय सांसद एवं नेकपा प्रदेश नम्बर 3 का सह इन्चार्ज हितबहादुर तामाङ। स्वर्गीय पुष्पबहादुर बोगटीको स्मृतिमा केही समयअघि नुवाकोटको रानीपौवामा सम्पन्न भएको कृषि मेला प्रदर्शनीको बारेमा जानकारी दिनका लागि विदुरमा आयोजना गरिएको पत्रकार संघको भेटघाट कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब लागौं जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङको भनाइ सुन्नतर्फ। नुवाकोट जिल्लामा अहिले नदीजन्य पदार्थको दोहन बढेको छ। रातको समयमा खोलामा मेसिन नै प्रयोग गरेर बालुवा झिकिरहेको र त्यसको संरक्षण प्रहरी र जिल्ला प्रशासन कार्यालयबाट भइरहेको आरोप छ। यस विषयमा छलफल गर्नका लागि विदुरमा बसेको जिल्ला अनुगमन समितिमा उनले के भने त?
विशेष गरी नदीहरू त्रिशुली, तादी, लिखु र कोल्पु खोला, यो चारवटा डेस्टिनेसनमा चाहिँ यो अत्यन्तै यो पीडादायी देखिने गरी दोहन भइरहेको भनेर जनमानसबाट पनि धेरै गुनासोहरू आएको, जनप्रतिनिधिज्यूहरू मार्फत पनि धेरै गुनासोहरू आएको र हाम्रो नुवाकोट जिल्लाको वर्तमान स्थिति, वर्तमान नदीहरूको स्थिति हामीले हिँड्दा ओर्दा आवत जावतको क्रममा, हामीले ओहोर दोहोरको क्रममा नदीमा धेरै त होइन, अब 5000 जति थियो होला बिहान त्यो कोल्पु खोलाबाट देवीघाटसम्म आइपुग्दाखेरि मैले त्यो स्थिति देखेँ। भनेपछि साँच्चीकै अब हामीले यो स्थितिलाई निरन्तरता दिइरहने हो या हामी के गर्छौँ, यो विषयमा हामी यो सरकारवाला, हामी स्थानीय तह, हाम्रो वडा अध्यक्षज्यूहरू, हामी सबै अनुगमन समितिका सदस्यहरू, त्यसै गरी हामी सबै नागरिक समाज, पत्रकार जगत जति पनि हामीले यो अहिलेको वर्तमान स्थिति देखेका छौँ, हामीले यसलाई कसरी नियन्त्रण गर्ने, कहाँ कति मात्रामा उत्खनन गर्ने, कति गर्ने, कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने र के गर्ने भनेर सबै कुराहरू स्पष्ट रूपमा उल्लेख गरेर त्यसको प्रारम्भिक वातावरणीय प्रभावका विषयमा, सामाजिक प्रभावका विषयमा, नागरिक समाज, सार्वजनिक सुनवाईदेखि लिएर हरेक कुराहरूको प्रक्रियाहरू पुरा गरेर हामीले आज त्यो प्रारम्भिक वातावरणीय परीक्षणको रिपोर्ट हामीसँग जिल्ला समन्वय समितिको मार्फत जिल्ला समन्वय अधिकारीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय, सडक डिभिजन कार्यालय लगायतका हाम्रो प्राविधिकहरूको एउटा टोलीले विस्तृत रूपमा अध्ययन गरेर अन्तर्राष्ट्रिय मापदण्ड, देशको राष्ट्रिय मापदण्ड अनुसार वातावरणीय परीक्षण मूल्याङ्कन स्वीकृत गरेर पठाउँदा हामीले त्यहाँ के लेखिएको छ भने असार, साउन र भदौ नदीभित्र कुनै किसिमको उत्खनन गर्न पाइने छैन।
उनी थिए जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ। जिल्ला अनुगमन समितिले नदीजन्य पदार्थको निकासी र दोहन नियन्त्रणका लागि छलफल गर्न राखेको कार्यक्रममा बोल्दै थिए उनी। कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब फेरि लागौं अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। यही विषयमा विदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले सोही कार्यक्रममा केही प्रखर अभिव्यक्ति दिएका छन्। प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रणका लागि विदुर नगरपालिकाले रोक लगाउँदा 5वटा मुद्दा खेपिरहनु परेको उनी बताउँछन्।
खोलामा मेसिन हालेको छ, थाहा छ, थाहा भएपछि के गर्न सकिन्छ? अब अन्यथा अर्थ नलागोस्, एसपी साहब यहीँ हुनुहुन्छ, उहाँहरूकै कर्मचारीले के भन्नुहुन्छ भने उहाँहरूको सेटिङ छ। हेर्नुहोस् अब यहाँ चित्त नदुखाउनुहोस्, प्रश्न लाएर प्रहरीकै त्यहाँ बसेको हुन्छ, ल है तपाईँहरू एकछिन चाहिँ त्यहाँबाट मान्छे आउँदैछन्। अब फोन गर्ने कसलाई भन्दा त्यो स्थानीय प्रहरीलाई फोन गर्ने होइन, त्यहाँबाट गर्दा राति हुँदा को जान्छ? 11 बजे, 12 बजे, 1 बजे रातिसम्म साथीहरूले फोन गरेका। फोन गर्दा योभन्दा अगाडिको उसमा त हाम्रो 5 नम्बरको वडा अध्यक्ष राति 12 बजीसम्म पनि नसुतिकन उनले फोन गर्ला। फोन गरेर के हुन्छ, ल तपाईँहरूको फोन आयो त्यहाँ निकालिदिनुहोस्, हामी अनुगमनमा आउँदैछौँ भन्छन्। गयो बन्द गरेर के गर्ने? अनि जनप्रतिनिधि गएर त्यहाँ छेकेर बस्ने। अब उपाय के हो कि यसको उपाय खोज्नु पर्यो सबै मिलेर। र अर्को कुरा यहाँ हाते औजारको कुरा आयो। हाते औजारको कुरा साथीहरू कति संवेदनशील हुनुभएको छ छैन थाहा छैन मलाई। बन्द गर्ने बित्तिकै यहाँ 500 400 जना मान्छे बाहिरबाट ल्याएर औजारले खन्न लाग्छ, त्यो भित्र बाहिरबाट ल्याएका मान्छे कति बगेर मरेछन् कसलाई थाहा छ? त्यहाँ इन्सुरेन्सको व्यवस्था छ, इक्विपमेन्ट के गरेको छ? आएका मान्छेहरूलाई भोलि क्षतिपूर्ति के दिने? एउटा मजदुरीको लागि आएको एउटा व्यक्तिले दिनभरि पानीमा बसेर बालुवा निकाल्छ, माथिबाट भेलाउँछ, त्यसले बगाएर मान्छे बेपत्ता भएको छ, यहाँको मान्छे होइन, र अनि रक्सी खाएर लडिराखेको हुन्छ। अनि त्यो मान्छे चाहिँ अनि उनीहरूको परिवार चाहिँ मान्छे बेपत्ता भयो भन्छ, त्यसको क्षतिपूर्ति कसले दिने? यो झन् मिसिनभन्दा खतरा मान्छेले राखेको ठाउँमा मैले धेरै देखाएको छु। यसलाई पनि के गर्ने सहयोग गर्, तर ननिकालिकन त समस्या समाधान पनि नहोला। तर यो बिचको समय के गर्ने? यहाँ उसले उसलाई दोष लाउने, उसले उसलाई उ गरिरहने भन्दा पनि समस्या अहिले बालुवाको केसले 5वटा मुद्दा, के अरे बालुवा गिटीको केसले 5वटा मुद्दा खेपिरहेको विदुर नगरपालिकाले।
उनी थिए विदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहाल। कार्यक्रममा प्रस्तुत उनको भनाइपछि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि आउनेछौँ। कार्यक्रम कसले के भनेमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रममा हामी विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू समसामयिक विषयमा आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यिनै र यस्तै कुराहरूलाई समेट्दै आएका छौँ। सार्वजनिक चासोको विषयमा, समसामयिक विषयमा वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिहरूले सार्वजनिक कार्यक्रममा प्रस्तुत गर्ने अभिव्यक्ति प्रस्तुत गर्ने क्रममा अब पालो भएको छ बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनाललाई सुन्ने। अहिले आम चासोको विषय बनेको नदी दोहन नियन्त्रणका लागि भएको छलफल कार्यक्रममा उनले सार्वजनिक गरेको धारणा, अभिव्यक्ति र विचार अबको पालोमा।
बेलकोटगढीबाट हामीले मजदुरले पनि झिक्न पाइँदैन, मिसिनको कुरा त छोडौँ, यो संविधानले कानुनले नदिने कुरालाई मिसिन खोला हाल्न पाइँदैन। अहिले प्रमुखज्यूले भने जस्तो 3 महिनालाई यो बन्दै छ, यसमा हाम्रो कुनै ऊ नै छैन। कानुन त स्वतः नपाउने भनेपछि हामीले त्यसलाई हुबहु त्यसको रक्षा गर्ने हो, त्यसलाई पालन गर्ने हो। अब गएर जनताले झिक्ने नाममा जनता पनि एक हुल जुलुस आयो। मैले तत्कालीन एसपी साहबलाई फोन गरेर मलाई सुरक्षा चाहियो भन्दाखेरि वास्तवमै अब विकटताको कारणले गर्दाखेरि पुलिस पनि जान नसक्ने, त्यो 300-400 मान्छेलाई म आफैले सामना गर्नु पर्ने र छिमेक चौकीबाट 2जना प्रहरीहरू चाहिँ आइपुगेको थियो र म आफैले ती साथीहरूलाई तपाईँहरूले चाहिँ अब म एसपी साहब, जिल्ला समन्वय प्रमुख, सिडिओ साहब सबैसँग माथिल्लो लेभलमा पनि कुरा गर्छु, कमसेकम तपाईँहरूले झिक्न पाउनुहुन्छ, मिसिन चाहिँ चलाउन दिनु हुँदैन र मिसिन चाहिँ चल्दैन भन्ने ढङ्गको कुराकानी गरिसकेपछि विगतको वर्षमा त्यो खालको समस्या नुवाकोटमा समाधान भएको थियो। चौकीलाई भनेका छौँ, वडा अध्यक्षलाई के छ कन्डिसन भनेका छौँ। अब पुग्न त भूगोल हेर्नुहोस्, लगभग सुरक्षाको हिसाबले भन्नुभन्दा पनि बाटोको दूरीको हिसाबले डाँडेफेदीबाट फाँटा पौवा, लिखु खोलाको तादी खोलाको मालाकोटबाट फाँटा पौवा पुग्दा 60 किलोमिटर चाहिँ हिँड्नुपर्ने हुन्छ, 60 किलोमिटर कोल्फू पुग्दा। अब कोल्फू अलिक कोल्टै छ, त्यसमा दुईटा नगरपालिका, लिखु के अरे ककनी गाउँपालिका, ठाक्रे गाउँपालिका र गल्छे गाउँपालिकाको बेलकोटगढीसँग 7 सिमाना पर्छ। अब कतिपय चाहिँ बेलकोटगढीपट्टि धादिङपट्टिबाट आएर यतै अहिले त्यहाँ नयाँ बस्ती भन्ने ठाउँमा भर्खर मलाई त्यहाँबाट वडा अध्यक्ष र वडा सदस्यज्यूबाट फोन आएको छ, बाटो हिँड्न अवरोध गरेको छ। किनकि त्यहाँ बाटो जो तरकारी उनीहरूले चाहिँ धार्के लान्थ्यो, उनीहरू त्यो धार्के लाने बाटैमा चाहिँ खौलो बनाइदिएर त्यहाँ मान्छे तर्न नसक्ने र ती डोजर धादिङबाट चल्यो भन्ने कुराहरू आइरहेको छ, तर डोजर नुवाकोट आइरहेको छ।
उनी थिए बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनाल। नदी दोहन नियन्त्रणका लागि भएको छलफल कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब फेरि लागौँ अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। सोही कार्यक्रममा लिखु गाउँपालिकाका उपाध्यक्ष रोजिना राईले व्यक्त गरेको भनाइको केही अंश अबको प्रस्तुतिमा।
राति 12-1 बजे लगेर मिसिन हाल्नु त हामी पनि राति त गएर त यहाँ मिसिन हाल्छ भनेर ढुकेर सधैँभरि बस्नु त हामी सक्दैनौँ होइन। कतिखेर हाल्छ के हाल्छ, तपाईँको राति लगेर बत्ती नबालिकन डोजर लगेर खोलामा हाल्छ भने त्यहाँ त तपाईँको हामी एकजना मात्रै गएर पनि हामी गाउँपालिकाको जनप्रतिनिधि मात्रै गएर रोक्ने कुरो पनि हुँदैन। जस्तै वडा अध्यक्षज्यूहरूले भन्नुभयो हाम्रो ज्यानको पनि समस्या, ज्यानको पनि खतरा हुनसक्छ भन्ने, त्यो त अवश्य हुन्छ। तपाईँको अहिले हामीले कसैले त्यहाँनिर यसरी हालेछ भनेर फोन गऱ्यौँ भने पनि तैँले यसरी भनिस्, तँलाई मर्नु मन छ भनेर हामीलाई त्यसरी थ्रेटर आउँछ भने यसमा कसरी यसको सहकार्य गर्ने, अब प्रशासन, जिल्ला प्रशासनले के गर्ने, जिल्ला समूहले यसको लागि के गर्ने होइन। यो कमसेकम आजको यो मिटिङमा यो सबै कुरो छलफल भएर अब यसलाई निरुत्साहितै गर्ने, डोजरै हाल्नु नदिने भन्ने हो भने समग्रमा एकजुटले सबै जिल्लाले स्थानीय तहले लागि पर्नु पर्यो यसको लागि। त्यसको लागि के यहाँ अब निष्कर्ष निस्किन्छ त्यसको विषयमा त्यो गर्नु पर्यो। र अब समग्रमा भन्यो भने अब समग्रमा सबै समस्या यस्तै छ, मलाई लाग्छ यहाँ छलफल होला सबै विषयमा। र बाँकी रह्यो तपाईँको लिखुको कुरामा, अहिले तपाईँको जुन अहिले यो साबीले झिक्ने उ छ त्यहाँनिर तपाईँको अब त्यहाँ अब हुने खाने मान्छे त साबीले पक्कै पनि खोलामा बालो झिक्नु त जाँदैन नि होला, नहुने मान्छेले जाने हो होइन। त्यो भएको कारणले अहिले पनि हिजो पनि गाउँपालिका त्यहाँ घेरेर समस्या परिरहेको, अहिले पनि गाउँपालिका त्यहाँ सबै त्यहाँ जतिजना हुन्छ सबैजना आएर बसिरहनु भएको छ साबीले झिक्ने मान्छेहरू। हामीले जब साबीले गरेर खानु नपाउने किन, हामीले लगेर खोलामा डोजर त हाल्न हामीले हाल भनेको होइन, हामीले लगेर हालेको होइन। हामीले जब साबीले डोकोमा बोकेर पाखामा लिएर लगेको कुरो चाहिँ किन नदिने भनेर भन्ने कुरो छ होला। अब काम गर्दा जाँदा एक दुईवटा गाडी गएर बिचमा गएर त्यसरी झिक्यो, त्यो समस्या अब त्यसलाई कसरी सहजीकरण गर्ने र अब त्यहाँको स्थानीयलाई मिलाउनै पर्छ। हामीले जो काम गरेर खाइरहनु भएको छ के हुनुहुन्छ त्यहाँनिर दैनिक रूपमा।
तपाईँ यति बेला कार्यक्रम कसले के भनेमा हुनुहुन्छ र यो कार्यक्रममा हामीले सार्वजनिक चासोको विषयमा, समसामयिक विषयमा वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्तिलाई समेट्दै आएका छौँ। यस क्रममा आजको श्रृङ्खलामा नुवाकोटका नदी तथा खोलाहरूमा मेसिन प्रयोग गरेर बालुवा निकासी गरिरहेको विषयमा प्रस्तुत विभिन्न व्यक्तिहरूको अभिव्यक्तिलाई बढी उठाइरहेका छौँ। सोही कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख एसपी कृष्णबहादुर पल्ली मगरले व्यक्त गरेको भनाई अबको पालोमा।
रातको समयमा चाहिँ सूचना चाहिँ आउनु थालेको छ। राति चाहिँ अहिले यो गर्यो ऊ गर्यो ऊ गर्यो भन्ने आएको छ। अब हामी जान्छौँ। अब कतिपय अब यहाँहरूले भने जस्तै होला, स्थानीय तहमा कतिपय अब ठुलो सङ्गठन छ, कोही न कोही निस्किहाल्छ, एउटा न एउटा चाहिँ त्यस्तो चाहिँ त्यो लिक गर्ने हुन्छ नि, हुन पनि सक्ला।
उनी थिए जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख एसपी कृष्णबहादुर पल्ली मगर। कार्यक्रम कसले के भनेमा अब पालो भएको छ फरक प्रसङ्गको। 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्पले क्षति मात्रै गराएको छैन, केही सम्भावनाको ढोका पनि खोलेको छ। छरिएर रहेको हाम्रो घर र समाजलाई एकीकृत रूपमा राख्नका लागि पनि अवसर प्राप्त भएको थियो। यसैको नमुना र प्रयासको रूपमा नुवाकोटमा अहिले दुईवटा बस्ती देखिएको छ। विदुर नगरपालिकाको जफती र किस्पाङ गाउँपालिकाको शान्ति बजारमा एकीकृत बस्ती निर्माण भई समुदायमा हस्तान्तरण भएको छ। शान्ति बजारमा आयोजित बस्ती हस्तान्तरण कार्यक्रममा बोल्दै किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामाले खेतीयोग्य जमिनलाई खेतीकै लागि राखेर अन्यत्र बस्ती विकास गर्ने अवसरमा नेपाली फेरि चुकेको बताए।
विशेष त अब भूकम्प पश्चात यस्तो एकीकृत बस्तीहरू विभिन्न ठाउँमा बन्नु पर्थ्यो, अझ यो रूपमा होइन कि अझ व्यापक रूपमा बन्नु पर्थ्यो, किनकि भूकम्पले हामीलाई एउटा ठुलो अवसर पनि दिएको थियो, चुनौती मात्र नभएर ठुलो धनजनको क्षति भयो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा बस्तीहरू निर्माण गरेर एकीकृत बस्तीहरू निर्माण गर्दा एउटा विकासमा चाहिँ एउटा ठुलो फड्को मार्ने अवसर पनि पाएको थियो, तर त्यसमा हामी असम्भव भयो। मुख्यतः हामीले राज्यले नै त्यस्तो किसिमको एउटा नीति ल्याइदिएको भए, जस्तो कि कहीँ घर बनाउन सम्भव नभएको ठाउँहरूमा चाहिँ बस्तीहरू निर्माण नगरेर एउटा सार्वजनिक जग्गाहरूलाई नै ठुल्ठुलो एरियामा बस्तीहरू निर्माण गर्ने, जहाँ चाहिँ भनौँ न यहाँ त एउटा खेतीयोग्य जमिनहरू हो, तर खेतीयोग्य जमिन नभएको सुरक्षित स्थानहरूमा यस्ता धेरै बस्तीहरू निर्माण गरेर त्यहाँ चाहिँ विकास गर्न चाहिँ पाएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर त्यो हाम्रो राज्यले त्यो किसिमको नीति सुरुवातीको दिनहरूमा ल्याउन सकेन। त्यति मात्र नभएर यो भूकम्पको चाहिँ पुनर्निर्माणमा गाउँ बस्तीहरूमा पनि एउटा घरहरू बनाउँदाखेरि एउटै किसिमको डिजाइन गरेर यो डिजाइनको घरहरू बनाए मात्रै, यो किसिमको चाहिँ अब नमुना घरहरू बनाएर एउटा ट्रेडिसनल टाइपहरूको चाहिँ भवनहरू बनाएर त्यही अनुरूपको चाहिँ भवनहरूलाई चाहिँ बनाए मात्रै राज्यले चाहिँ यो चाहिँ राज्यको तर्फबाट प्राप्त हुने अनुदान प्राप्त हुने भन्ने किसिमको चाहिँ कार्यविधिहरू निर्माण गरेर चाहिँ अगाडि बढ्न सकेको भए एकदम राम्रो हुन्थ्यो। त्यो हामीले त्यतातिर हामी असफल भयौँ। यद्यपि जे जति यहाँले प्राप्त गर्नुभएको छ यो एकदम राम्रो छ र अहिले यहाँको अवस्था हेर्दाखेरि चाहिँ यो अत्यन्तै समस्या देख्छु मैले। यो अहिले तपाईँहरूले घर त प्राप्त गर्नुभयो, जहाँसम्म लाग्छ दायाँ बायाँ कहीँ पनि हल्लिने जग्गा तपाईँहरूको छैन। अब घर मात्रै टक्रक्क प्राप्त गर्नुभएको छ, करेसा बारी एउटा तरकारी खाने जग्गा पनि छैन होला तपाईँहरूको। त्यसकारण अब यो थप अर्को समस्या हो, यसलाई कसरी समाधान गर्ने हो त्यसतर्फ पनि अब चाहिँ अब तपाईँहरू चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ मैले। विशेष त अलि यस्तो महँगो र खेतीयोग्य जमिनहरू नभएको अलि सुरक्षित ठाउँहरूमा चाहिँ यहाँहरूले छान्नुभएको भए त्यहाँ चाहिँ अरू धेरै जग्गाहरू चाहिँ प्राप्त गर्न सक्थ्यो र तपाईँहरूको जीविकोपार्जनको लागि थोर बहुत तरकारी खेतीहरू गरेर खान सक्ने अवस्था हुन्थ्यो। तर त्यतातिर चाहिँ यहाँहरू लाग्नु भएन छ, यहाँहरूले बस्तीको लागि मात्रै चुज गर्नुभएको देखियो। अब यसलाई विकास गर्नलाई एकीकृत बस्तीको रूपमा जुन एउटा निर्माण गर्नुभएको छ, यसलाई विकास गर्नलाई अहिलेको राज्यको नीति अनुसार एकदम धेरै ठुलो अवसर छ। तर त्यसको लागि चाहिँ अब जग्गा चाहिँ प्राप्त गर्न सक्नु पर्यो। जस्तो कि पार्क बनाउने, स्कुल बनाउनेदेखि लिएर अब मठ मन्दिर गुम्बा चर्च जे बनाउने सबैको लागि अहिले सरकारले चाहिँ बजेट विनियोजन गरेको छ। त गत वर्ष 3 नम्बर प्रदेशमा प्रदेश सरकारले एकीकृत बस्ती निर्माणको लागि भनेर 60 करोड बजेट विनियोजन गरेको थियो, त्यसको निर्माण र विकासको लागि भनेर। र सबै स्थानीय तहहरूलाई पत्रचार पनि गरेको थियो, कुन स्थानीय तहमा के किसिमको एकीकृत बस्तीहरू निर्माण भइरहेको छ, त्यसको लागि के अपुग छ वा एकीकृत बस्ती बनाउनै सकेको छैन भनेर सबै डिटेलहरू मागेको थियो। तर कसैले पनि 3 नम्बर प्रदेशको 119वटा स्थानीय तह कसैले पनि त्यो चाहिँ प्राप्त गर्न सकेन। त्यो प्रदेश सरकारले चाहिँ विनियोजन गरेको बजेट 60 करोड बजेट नै विनियोजन भयो, जो कि त्यो क्राइटेरियाभित्र मिट गर्न सकेन।
उनी थिए किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामा। शान्ति बजारमा आयोजित एकीकृत बस्ती हस्तान्तरण कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब लागौं यस्तै प्रकृतिको कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले व्यक्त गरेको विचार सुन्न। विदुर नगरपालिका वडा नम्बर 9 जफतीमा आयोजित एकीकृत बस्ती हस्तान्तरणमा बोल्दै तामाङले अबको समाज यसै गरी एकीकृत रूपमा बसोबास गर्नुपर्ने र यसले विकास र अवसरको बाटो प्रशस्त गर्ने बताए।
त्यति सजिलोसँग हामी सेटल हुने अवस्था नहुँदा नहुँदै पनि यो प्रकृतिले एउटा विपदले हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। अब यसलाई हामीले शक्तिमा बदलेर अब हामीले यो स्थानबाट कसरी आफ्नो भविष्य निर्माण गर्ने, कसरी यो बस्तीलाई विकास गर्ने, कसरी यो बस्तीको संरक्षण गर्ने र कसरी यहाँ विदुर नगरपालिकाको एउटा जिम्मेवार नागरिक भएर बाँच्ने भन्ने खालको सोच अब सम्पूर्ण यो बस्तीवासी साथीहरूले बुझ्नुपर्ने हुन्छ र धेरै कुराहरू अगाडि आइसकेको छ। यो नुवाकोट जिल्लामा मात्रै नभएर नेपालमा 72 सालमा महाभूकम्प गइसकेपछि हाम्रो सोच एकीकृत किसिमको बस्ती विकास गर्ने सोच हुनुपर्थ्यो। तैपनि तात्कालीन अवस्थाका सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्माणको अन्यलता र विभिन्न पुनर्निर्माणमा देखिएका विभिन्न समस्याहरू, ऐन कानुनहरू, कार्यविधिहरूले गर्दा धेरै ढिलो भएको थियो र त्यसमा जनताले, भूकम्प पीडितहरूले आफ्नो तरिकाले घर पनि निर्माण गरिसकेको अवस्था थियो। र यसरी मानिस हामीले सामाजिक प्राणी हो। मानिस सामाजिक प्राणी भइसकेपछि समाजमा बस्नुपर्छ, त्यो समाज मिलेर बस्नुपर्छ। त्यो मिलेर बस्नु भनेको एकीकृत बस्तीमा यसरी एकअर्कालाई परेको पिरमर्का समस्या, एउटा व्यक्ति व्यक्ति बिचमा परेको समस्यालाई पनि एकले अर्कालाई सहायता गर्न सक्ने सम्मको अवस्था सिर्जना हुने वातावरण निर्माण गर्ने यो किसिमको एकीकृत बस्ती हामीले निर्माण गर्नुको अब विकल्प छैन। किनभने सम्पूर्ण रूपमा हामी छरिएर रहेका बस्तीहरूमा विकास निर्माण गर्न पनि अप्ठ्यारो छ र सडक, खानेपानीका विभिन्न किसिमका विकासका पूर्वाधारहरू हामीले त्यहाँ पुर्याउनको लागि पनि गाह्रो र समस्याको रूपमा अहिले आइपरेको अवस्था तपाईँ हामी सबैलाई जगजाहेर छ। यसरी एकीकृत बस्तीहरू निर्माण गर्दै गएर हामीले सबैलाई एक ठाउँमा बसाउने कम्युनिटी बेस्ड सेटलमेन्ट हामीले गरेर बनाउन सक्यौँ भने हाम्रो देशको सुन्दरता, पनि झल्किने अवस्था छ र हाम्रो परम्परालाई पनि झल्किने अवस्था आउन सक्छ र हाम्रो पहिचानलाई पनि हामी फिर्ता ल्याउने अवस्था हुन सक्छ। त्यसैले अब निर्माण हुने विभिन्न किसिमका यस्तो बस्तीहरू अब हामीले एकीकृत तरिकाबाट यही नमुना बस्तीलाई, यही एकीकृत बस्तीलाई उदाहरणको रूपमा लिँदै हामीले अन्य बस्तीहरू व्यक्तिगत रूपमा निर्माण गर्ने घरहरू अथवा कुनै पनि निकायबाट, दाता निकायबाट बनाउने विभिन्न किसिमका बस्तीहरूलाई अब हामीले एकीकृत गरेर समाजलाई एकीकृत गर्नुको विकल्प हामीसँग छैन।
जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङको भनाइसँगै हामी कार्यक्रम कसले के भनेको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको विभिन्न विषयको अभिव्यक्ति प्रस्तुत गर्दै आएका छौँ। औपचारिक कार्यक्रम समारोहमा समुदायका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यस्तै विषयमा चियोचर्चो गर्दै जस्ताको तस्तै प्रस्तुत गर्दै आएका छौँ। सार्वजनिक चासोको विषय वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्तिसहित अर्को कार्यक्रममा फेरि आउनेछु। तबसम्मका लागि म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।